Hello everyone, welcome to my vlog as usual. आज फेरि म चाहिँ दुबईको बारेमा नै कुरा गर्दैछु हैन। हामीले सुरुमा चाहिँ दुईटा तिनटा भिडियो बनाइसकेका छौँ दुबईको बारेमा। तपाईलाई जानकारी लिनु छ भने पछाडि गएर हेर्न सक्नुहुन्छ, जसमा भिजिट भिजा चाहिँ कसरी अप्लाई गर्ने, अनि दुबईमा गएर चाहिँ कसरी जब खोज्ने हैन, अनि दुबईमा बस्ने कसरी, बस्नको लागि कस्तो व्यवस्था छ, कसरी रुम खोज्ने यावत कुराहरू बनाएका छौँ। अब यो भिडियोमा चाहिँ हामी दुबईबाट चाहिँ युरोपियन कन्ट्री चाहिँ कसरी जाने त, युरोप चाहिँ कसरी जाने भन्ने विषयमा हामी डिस्कस गर्नेछौँ हैन। जसमा चाहिँ कसरी चाहिँ सजिलो हुन्छ हैन, के गर्दा चाहिँ राम्रो हुन्छ त दुबईबाट युरोप जानलाई भनेर हैन। यहाँ चाहिँ सबैभन्दा पहिले चाहिँ दुईटा कुरा हुन्छन् हैन। एउटा चाहिँ कुन कन्ट्री जान चाहँदै हुनुहुन्छ तपाईँ युरोपको, र अर्को चाहिँ तपाईँले कसरी जाने हैन। र कसरी जानेबाट चाहिँ सुरु गरौँ हैन। अब युरोप जानलाई चाहिँ तपाईँले चाहिँ मिनिमम दुबईमा चाहिँ 6 महिना चाहिँ काम गरेको भयो भने धेरै सजिलो हुन्छ हैन। तपाईँले चाहिँ दुबईको वर्क पर्मिट छ हैन मिनिमम 6 मन्थ। अब तपाईँले 1 वर्ष, 2 वर्ष, 5 वर्ष जति धेरै काम गर्नुभयो त्यति राम्रो एक्सपिरियन्स हो हैन। त्यो भयो भने त झनै राम्रो, धेरै एक्सपिरियन्स भयो भने। तर मिनिमम 6 मन्थ गरेको छ भने युरोपियन कन्ट्रीहरू जानलाई चाहिँ अलिकति सजिलो हुन्छ। सजिलो किन हुन्छ भन्दाखेरि दुबई भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ एउटा टुरिस्ट डेस्टिनेसन हो हैन। दुबई चाहिँ वर्ल्डमा नचिन्ने कुनै पनि कन्ट्री छैन र दुबईमा काम गरिसकेको मान्छेहरूले चाहिँ अन्त पनि काम गर्न सक्छ भन्ने एउटा खालको एउटा माइन्डसेट चाहिँ हुन्छ क्या हैन। त्यहाँको एक्सपिरियन्सले काम गर्छ क्या। यो मान्छे अलरेडी दुबईमा काम गरेको छ, मैले यसलाई ल्याएँ भनेदेखि यसले चाहिँ मेरो ठाउँमा आएर पनि राम्रोसित काम गर्न सक्छ भन्ने हुन्छ त्यो कन्ट्रीको कन्ट्रीमा जसले तपाईँलाई रिक्रुट गरिरहेको हुन्छ हैन। त्यही भएर मिनिमम तपाईँले 6 मन्थ काम गरेको हुनु पर्यो हैन, र म्याक्सिमम 2 वर्ष, 4 वर्ष, 5 वर्ष गर्नुभएको छ भने त वेल एन्ड गुड। यो चाहिँ म आफ्नो एक्सपिरियन्सबाट पनि भन्छु क्या। मेरो रुम पार्टनरहरू थिए हैन, म 15 वर्ष दुबई बसेँ, तपाईँलाई थाहा छँदैछ हैन। त्यो मेरो जोर्नीमा नि मेरो धेरै रुम पार्टनरहरू चेन्ज हुनुभयो हैन। रिजन के भनेदेखि मेरो रुम पार्टनरहरूले चाहिँ 1 वर्ष 2 वर्ष काम गरेपछि उहाँहरूले युरोपको लागि अप्लाई गर्नुभयो हैन, अनि उहाँहरू जानुभयो। मेरो एउटा सँगैको साथी हुनुहुन्थ्यो कुक हैन, उहाँले 2 वर्ष काम गर्नुभयो एज अ सेफ हैन। त्यसपछि उहाँले युरोपको लागि अप्लाई गर्नुभयो। हामी सँगै बस्थ्यौँ। उहाँले आज मैले पैसा तिरेर आएँ भन्नुहुन्थ्यो। उहाँकोले पैसा तिर्दा चाहिँ कस्तो हुन्छ भनेदेखि नि, युरोप जानलाई मैले मेरो नलेज अनुसार हैन, उहाँले सेयर गर्नुभएको र मैले अलिकति रिसर्च गरे अनुसार चाहिँ नेपाली 7-8 लाख रुपियाँमा जान सकिँदो रहेछ क्या दुबईबाट हैन। कतिपय ठाउँमा त 6 लाखमा पनि हुँदो रहेछ हैन, नभए पनि 7-8 लाख रुपियाँ, 10 लाख रुपियाँ हेरी हेरी तपाईँको स्यालेरी कति छ र तपाईँ कुन कन्ट्री जाँदै हुन्छ त्यो बेसमा चाहिँ 10 लाखसम्ममा तपाईँ दुबईबाट नेपाली 10 लाखसम्ममा चाहिँ युरोप जान सक्नुहुन्छ। र कन्सल्टेन्सीले चाहिँ अलिक त्यहाँको कन्सल्टेन्सीहरूले चाहिँ अलिकति फेसिलिटी गरेको छ जुन नेपालमा पनि छ सायद हैन। के छ भनेदेखि तपाईँले इन्स्टलमेन्टमा पे गर्न सक्नुहुन्छ क्या। तपाईँको एउटा काम भयो अलिकति पैसा पे गर्ने, फेरि अर्को काम भयो अलिकति पैसा पे गर्ने, त्यस्तो गरेर चाहिँ तपाईँ जान सक्नुहुन्छ हैन। अनि अर्को अप्सन भनेको तपाईँले अनलाइन अप्लाई गरेर पनि जान सक्नुहुन्छ। दुबईको एक्सपिरियन्स छ, म दुबईमा काम गर्दैछु भन्ने हिसाबले त्यहाँ धेरै साइटहरू छन् हैन, जसमा तपाईँले आफैले पनि अनलाइन रिसर्च गरेर अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। अहिले च्याट जिपिटीले धेरै सजिलो बनाइदिएको छ, तपाईँले हरेक कुरा टाइप गर्नुभयो भने त्यहाँबाट तपाईँले धेरै इन्फर्मेसनहरू पनि पाउन सक्नुहुन्छ हैन। अनि अर्को कुरा हैन, तर जानुभन्दा अगाडि चाहिँ तपाईँले कन्सल्टेन्सीको बारेमा चाहिँ रिसर्च गर्नु पर्यो हैन। जुन कन्सल्टेन्सीमा अप्लाई गर्दै हुनुहुन्छ त्यसको रिजल्ट कस्तो छ हैन, त्यसबाट कतिजनाले अप्लाई गर्दाखेरि चाहिँ कतिजनाहरू चाहिँ जान सकिरहनु भएको छ हैन, अनि त्यसको फिडब्याकहरू हेर्नु पर्यो हैन। पैसाहरू लगेर हैन, अनिखेर टाइम लगाइदिने, आज भन्ने भोलि भन्ने, ढिलो गर्ने, रिजल्ट ढिलो ढिलो आउने त्यस्तो पनि हुन्छ कतिपय केसमा हैन। त्यही भएर त अलिकति रिसर्च चाहिँ गर्नुपर्छ हैन, अनि त्यसो गर्नुभयो भने सजिलो हुन्छ। त्यही भएर यदि तपाईँहरू स्पेसली जुन नेपालमा बस्ने अहिले हुनुहुन्छ नि साथीभाइहरू, तपाईँहरूलाई चाहिँ अहिले मसित यति धेरै पैसा छैन, म अहिले चाहिँ दुबईमा जान्छु हैन, अनि त्यहाँ अलि दिन जब गर्छु र म अलिकति पैसा जम्मा गरेर बाहिर जान्छु भन्ने सोच राख्नुभएको छ भने वेल एन्ड गुड, किनभनेदेखि सबैभन्दा पहिले तपाईँले पैसा पनि कमाउनु भयो जानको लागि। र अर्को कुरा के भने तपाईँले दुबई काम गरिसकेपछि, दुबईको एक्सपिरियन्स भइसकेपछि तपाईँले त्यहाँबाट युरोप जानलाई नि जति तपाईँ नेपालमा फ्रेसर भएर जबको लागि जान खोज्दै हुन्छ नि त्योभन्दा बढी अपर्च्युनिटी पाइन्छ। तर त्यो भन्दै गर्दा होइन, तपाईँले चाहिँ स्किल वर्क चाहिँ सिक्नै पर्ने हुन्छ, जसको कारणले तपाईँलाई धेरै सजिलो हुन्छ बाहिर जानको लागि होइन। स्किल वर्कमा तपाईँलाई धेरै कुराहरू आउँछ होइन। होस्पिटालिटी भन्ने बित्तिकै तपाईँलाई रेस्टुरेन्ट, होटेलहरू, फुड इन्डस्ट्रीको काम भयो होइन, फुडहरूको काम भयो। अर्को रिटेलको पनि हुन्छ। रिटेलमा चाहिँ अलिकति लामो एक्सपिरियन्स खोज्छन् रिटेल काम गर्नेहरूलाई होइन। अनि अब अर्को भयो तपाईँलाई प्लम्बिङ भयो, इलेक्ट्रिसियन भयो, हेयर ड्रेसर भयो होइन। अब सुपर मार्केटमा काम गर्नेहरूलाई पनि चाहिँ अपर्च्युनिटी हुनुहुन्छ, किनभने सुपर मार्केटमा यसो हेर्दा हामी चाहिँ एउटा ग्रोसरी स्टोरमा काम गरेको जस्तो देख्छौँ न, तर त्यहाँ धेरै कुराहरू हुन्छ नि त सिक्नुपर्ने होइन। एक्सपायरीदेखि लिएर होइन, अनिखेर डेटहरू हुन्छ, रिप्लेसमेन्ट हुन्छ, I level हुन्छ, बाई लेभल हुन्छ, धेरै कुराहरू हुन्छ होइन। यो सेक्टरमा पनि तपाईँले काम गर्नुभएको छ होइन, सुपर मार्केटहरूमा पनि भनेदेखि तपाईँलाई सजिलो हुन्छ त्यहाँ जानको लागि, त्यति गाह्रो हुँदैन। अनि अर्को भनेको क्लिनिङ फिल्डमा काम गर्नेहरू होइन, जो अलिकति एजुकेसन धेरै छैन, म चाहिँ हाउसकिपिङको काम गर्छु, तल्लै लेभलबाट हाउसकिपिङको काम गर्छु र जान्छु भन्नुहुन्छ भने हाउसकिपिङमा काम गर्नेहरूको लागि पनि अपर्च्युनिटीहरू युरोपको लागि चाहिँ हुन्छ, राम्रै हुन्छ होइन। एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँले नेपालमा के सरी दुबईमा चाहिँ हाउसकिपिङमा काम गर्नुहुन्थ्यो होइन। उहाँले पनि अहिले राम्रै स्यालेरीमा युरोपको लागि ट्राई गर्नुभयो, सक्सेस पनि भयो, जान सक्नुभयो। तर मिनिमम तपाईँले एप्लाई गरेपछि 3 देखि 6 महिना चाहिँ मिनिमम पनि लाग्छ होइन दुबईबाट जानलाई, किनभने त्यसको स्टेजहरू हुन्छ होइन, इन्टरभ्यू दिनुपर्ने हुन्छ, अनिखेर डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने हुन्छ होइन। अनि मिनिमम 3 देखि 6 महिना लाग्छ। तर दुबईबाट युरोप जान चाहिँ नेपालबाट भन्दा सजिलो छ होइन। यो कुरा चाहिँ मैले आफ्नो अनुभवमा देखेको छु। अनि त्यसो भन्दै गर्दा तपाईँहरूले चाहिँ अब जस्तै रिटेलमा जान सक्नुभयो, होस्पिटालिटी एन्ड टुरिज्ममा जान सक्नुभयो, लोजिस्टिकमा जान सक्नुभयो, वेयर हाउसमा पनि अलिकति हार्डवर्कहरू हुने कामहरू पनि मा पनि जान सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले डिजिटल टेक्नोलोजी र डिजिटल मार्केटिङको तपाईँलाई नलेज छ भने त्यो सेक्टर पनि अहिले ग्रो गरिरहेको सेक्टर छ होइन, त्यसमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि मसित चाहिँ दुई चारवटा चाहिँ कन्सल्टेन्सीहरूको नाम छ होइन, जुन चाहिँ अलिकति ट्रस्टेड छन् दुबईमा, म तपाईँहरूलाई सेयर गर्छु। होप यसले तपाईँहरूलाई अलिकति हेल्प गर्नेछ होइन। युरोप भिजा इमिग्रेसन सर्भिस भनेर छ होइन, अनि युरो पिपुल कन्सुलेट भनेर छ होइन, यो पनि छ। अनि नेपालीहरूको पनि छ होइन, जसमा चाहिँ गोर्खा एचआर कन्सुलेट दुबई भनेर छ होइन, अनि जब साइडर भनेर पनि छ होइन। यो दुईवटा चाहिँ नेपाली दाजुभाइको कन्सुलेट हो जुन दुबईमा छ होइन। यहाँबाट तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। र युरोप जाने सोच गर्दै हुनुहुन्छ भने नेपालबाटै केही स्किल वर्क सिक्नुहोस् र त्यसपछि दुबई जानुहोस्, दुबईमा अलिकति काम गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, पैसा थोरै जम्मा गर्नुहोस् र त्यही पैसाले युरोपको लागि ट्राई गर्नुहोस्। तपाईँहरूलाई बेस्ट अफ लक छ। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला। होप यस तपाईँहरूको मायाले म अझै भिडियोहरू बनाउँदै जान सकौँ। Thank you so much.